यातायात व्यवस्था विभागले तेस्रो पक्षको बीमा अर्थात् थर्ड पार्टी इन्सुरेन्सको रकम बढाउने गरी 15 दिनभित्र प्रस्ताव पेश गर्न पत्राचार गरेको छ। सार्वजनिक सवारी साधनका समिति खारेजीसँगै विभागले दुर्घटना बीमाको रकममा हेरफेर गर्न लागेको हो। यसअघि यातायात समितिहरूले दुर्घटनामा मृत्यु भएको परिवारलाई आफै दुर्घटना बीमा रकम प्रदान गर्दै आएका थिए। सिण्डिकेट खारेज भएपछि यो बीमा सम्बन्धी काम बीमा कम्पनीहरूले पाउने भएका छन्, तर उनीहरूले प्रस्ताव पेश गर्नुपर्नेछ। हाल प्रचलित व्यवस्थामा तेस्रो पक्षको बीमा बापत मृतकको परिवारलाई 5 लाख र घाइतेलाई 3 लाख रुपैयाँ भुक्तानी गर्नुपर्ने व्यवस्था छ। उक्त बीमा रकम कम भएको गुनासो आएपछि बढाउन लागि हो।
अहिले चाहिँ प्रचलित व्यवस्थामा जुन व्यवस्था गरिएको छ त्यो चाहिँ कम भयो भन्ने विभिन्न ठाउँबाट चाहिँ गुनासो आयो। गुनासो आइसके पछाडि सरकारले चाहिँ यसलाई समय सापेक्ष रूपमा चाहिँ बढाउनुपर्छ भन्ने, पुनरावलोकन गर्न के सकिन्छ भन्ने हिसाबले चाहिँ कुरा चाहिँ ल्याएको छ।
सवारी दुर्घटनामा टाउको तथा स्पाइनल इन्जुरी लगायतका गम्भीर चोट पुगेको लामो समयसम्म उपचार गर्नुपर्ने घाइतेको हकमा रकम थप गर्ने विभागको तयारी छ। त्यस्ता बिरामीको उपचारका लागि प्रिमियममा थप बीमा रकम वहन गर्न सक्ने गरी प्रस्ताव बनाउनु पर्नेछ।
बिमा सम्बन्धी रकमहरू चाहिँ साबिकका चाहिँ समितिहरूले चाहिँ बेहोर्दै आइरहेको थिए। अनि अहिले चाहिँ समस्या के हो भन्दा चाहिँ समितिले बेहोर्दै आइरहेको बिमा चाहिँ अब कहाँबाट बेहोर्ने भन्ने कुराहरू पनि भयो। र कतिपय जस्तो हेड इन्जुरी हुन्छ, स्पाइनलको चाहिँ सम्बन्धी चोटपटक लागेको हुन्छ, त्यस्ता कुराहरूलाई चाहिँ अहिले गरेको बिमाले कभर नगरेको, गर्दैन भन्ने कुरो आइसके पछाडि सरकारले चाहिँ अब के कति प्रिमियम चाहिँ रकम बढाउँदाखेरि चाहिँ के कति चाहिँ बिमा वहन गर्न सकिन्छ भनेर हामीले चाहिँ आज नै चाहिँ एउटा सार्वजनिक नोटिस जारी गरेका छौँ।
सवारी साधन यातायात व्यवस्था नियमावली 2054 र बीमा निर्देशिकामा दुर्घटना बीमा सम्बन्धी व्यवस्था समेटिएको छ। सुरुमा 1 लाख रुपैयाँ प्रदान गर्दै आएकोमा सरकारले आर्थिक वर्ष 2073-74 देखि बीमा दाबी रकम 5 लाख रुपैयाँ पुर्याएको थियो। यो व्यवस्थालाई पुनः बढाउन सके यातायात क्षेत्रमा अर्को सुधारको काम हुने विश्वास लिइएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।